नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगतको अभाव भएको छ। दैनिक ठूलो परिमाणमा रगत आवश्यकता पर्ने अस्पतालका लागि रगत अभाव भएको हो। अस्पतालका लागि रगत दिँदै आएको नेपाल रेडक्रस सोसाइटीमा पनि रगत अभाव भएपछि रक्तदान गर्न अपिल गरिएको छ। बीपी प्रतिष्ठानमा उपचार गराइरहेका बिरामी डम्बर बहादुर मगरलाई चढाउने रगत नभएपछि इटहरीमा रक्तदान हुँदै गरेको ठाउँबाटै रगत सङ्कलन गरी लगिएको छ। बिरामी डम्बरका छोरा योगेन मगरले रक्तदान हुँदै गरेको स्थलबाट 4 प्रिन्ट रगत लगेका थिए। इटहरीमा रक्तदान हुँदैछ भन्ने खबर बीपी प्रतिष्ठानबाट जानकारी पाएपछि रगत लिन इटहरी आएको योगेन मगरले जानकारी दिएका थिए। पछिल्लो समय रगतको अभाव भएपछि बिरामीका आफन्त यसरी नै रगतका लागि दौडधुप गर्नु परेको छ। बीपी प्रतिष्ठानमा साना ठुला गरी दैनिक अपरेसन गर्नुपर्ने भएकाले ठूलो परिमाणमा रगत आवश्यक पर्ने गरेको छ।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय पूर्वी पहाडी जिल्लामा पनि विकासको क्रमले गति लिन थालेको छ। यो क्रममा दुर्गम पहाडी जिल्लाको रूपमा रहेको खोटाङको हलेसी तुवाचुङ क्षेत्रमा पनि अहिले विकासको लहर बढ्दै गएको देखिएको छ। विशेष गरी स्थानीय तहको निर्वाचन र निर्वाचनपछि आएका जनप्रतिनिधिहरू समेतको सक्रियतामा हलेसी तुवाचुङ नगरपालिकाले त्यहाँ विकासका गतिविधिहरूलाई अगाडि बढाएको देखिएको छ। यो सन्दर्भमा खोटाङका सहकर्मी हरिबोल आचार्यले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
खोटाङ विकासको हिसाबले पछाडि परेको जिल्ला हो। सदरमुकाम दिक्तेलसम्म आउने सडक कालोपत्रे नहुँदा यस जिल्लाका सर्वसाधारणले यातायातको क्षेत्रमा धेरै कष्ट भोग्नु परेको छ। सरकारले सङ्घीयता कार्यान्वयन गरेसँगै खोटाङलाई 10 स्थानीय तहमा विभाजन गरेको छ। 10 तहमध्ये जिल्लाको पश्चिम क्षेत्रमा पर्ने हलेसी तुवाचुङ नगरपालिका समृद्धितर्फ लम्किरहेको छ। 11वटा वडा रहेको हलेसी चुवातुङ नगरपालिका समृद्धितर्फ लम्केको हो। जिल्लाका अरू स्थानीय तहभन्दा हलेसी तुवाचुङ नगरपालिका विकासको हिसाबले निकै अगाडि बढेको छ। धार्मिक तथा पर्यटकीय स्थल हलेसी यही नगरपालिकामा भएकाले पनि यो नगरपालिका निकै भाग्यमानी रहेको छ। धार्मिक मान्यताले मात्र नभई प्राकृतिक सौन्दर्यले पनि खोटाङको हलेसी एकपटक पुग्नै पर्ने ठाउँ हो। ठुल्ठुला चट्टानको बीच भागमा रहेको गुफाभित्र विराजमान शिवलिङ्ग र पार्वतीको मन्दिर, त्यस्तै ठुलो बसाहा, गुफाभित्र 100 मिटर छिरेपछि देखिने आकाशको दृश्य प्राकृतिक सौन्दर्यको अनुपम उपहार हो। हलेसीको धार्मिक रूपमा पनि विश्वभर चर्चा छ, जसका कारण वर्षेनी लाखौं देशी विदेशी तीर्थयात्री हलेसी आउने गरेका छन्। नेपालसँगै भारत, चीन, भुटान, अमेरिका, जापान लगायतका मुलुकबाट हलेसी आउने गरेका छन्। हलेसी स्थित गुफामा विराजमान शिव पार्वतीको दर्शन पश्चात मनोकांक्षा पूरा हुने जनविश्वासमा उनीहरू आउने गरेका छन्। यस वर्षदेखि हलेसी आउन सहज भएपछि तीर्थयात्रीको भिड लाग्न थालेको छ।
यहाँको सिजन चाहिँ मङ्सिरदेखि हो विशेष। अब बर्खामा पनि अहिले थोर बहुत मान्छे आउने क्रम भइरहेको छ। पहिलाको तुलनामा पुल बनेपछि अझै बाटोको समस्या धेरै भएको कारणले अझ विकास भइदिएदेखि अझ राम्रो हुने थियो।
हिन्दू धर्मावलम्बीले पूर्वको पशुपति, बौद्धले दोस्रो लुम्बिनी र किराँतले आदिम भूमि मान्ने खोटाङको हलेसी महादेव स्थान प्राकृतिक भूबनोटको नजरमा छुट्याउनै नहुने ठाउँ हो।
हिन्दू, बुद्ध, किराँत धर्महरूले छुट्टा छुट्टै पर्वहरूमा वर्षमा आफ्नो आफ्नो पर्व पनि जुत्दैन, त्यसरी चाहिँ पूजापाठ गर्ने गर्दछ। त्यसो भएको हुनाले अहिले एउटा महत्त्वपूर्ण बोकेको यस गुफा रहेको छ।
गुफाभित्र धर्मद्वार, पापद्वार जस्ता विभिन्न द्वारहरू छन्, जहाँ छिरे पाप नष्ट हुने, धर्म कमाइने आदि विश्वास गरिन्छ। यस मन्दिरलाई व्यवस्थित बनाउन नगरपालिका निरन्तर लागि परेको छ।
खानेपानीको तत्कालीन समस्या हल गर्न डिप बोरिङ गरेर मन्दिर आसपासको बजारमा खानेपानी वितरण गरिएको छ भने मन्दिरमा उठिने भेटीलाई पनि पारदर्शी गरिएको नगर प्रमुख राईले बताए। सरकारले गत वर्षको भन्दा 5 करोड बजेट घटाएको छ। यो नजानिदो तरिकाले राजनीतिक पूर्वाग्रहको आधारमा वितरण गर्ने झलक देखिएको मेयर राईको बुझाइ छ। माथिल्लो निकायबाट पर्याप्त बजेट विनियोजन गरी गुरुयोजना लागू नगरे हलेसीको अस्तित्व सङ्कटमा पर्ने देखिन्छ। खास गरी यस नगरपालिकामा विद्युतको समस्या रहेको र 2 वर्षभित्र यस नगरपालिकाको प्रत्येक घरमा विस्तार गर्ने योजना नगरपालिकाको रहेको छ।
हो दर्शकवृन्द, स्थानीय तहमा जसरी विकासको गतिविधिहरू बढिरहेको छ र स्थानीय तहमा भएको सीमित स्रोत साधन र बजेटले मात्रै यहाँको समग्र विकास सम्भव छैन। यसका लागि स्थानीय स्तरमा भएका स्रोत साधन जसरी परिचालन भइरहेको छन्, केन्द्रीय तहबाट पनि एक खालको विकासका लागि सहयोग हुनुपर्छ भन्ने जुन स्थानीय तहका पदाधिकारीहरूले बताइरहेका छन्। यो क्रममा खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको समग्र विकासको गतिविधि र त्यहाँका समसामयिक सन्दर्भमा हलेसी तुवाचुङ नगरपालिकाका प्रमुख इभन राईसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, हिन्दू, बौद्धिस्ट र किराँत धर्मको सङ्गम स्थलको रूपमा रहेको खोटाङको हलेसी जसरी यो ऐतिहासिक तीर्थस्थलको रूपमा स्थापित रहेको छ, यो हलेसी रहेको यो हलेसी तुवाचुङ नगरपालिकाले अहिले पछिल्लो समयमा विकास र विस्तारको क्रममा आफूलाई अगाडि सार्दै गएको देखिएको छ। र यो क्रममा हलेसी तुवाचुङ नगर क्षेत्रको विकासका लागि नगरपालिकाले के कस्ता कामहरू गरिरहेको छन् र विकासका अन्य योजनाहरू अगाडि सारिरहँदा स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्ने अभियानमा नगरपालिका लागेको नै छ। तर के के अभाव छन्, के के जटिलता छन् र नगरपालिकाको समग्र समस्या अभियान के छ, यही विषयवस्तुमा कुराकानी गर्न अहिले हामीसँग हलेसी तुवाचुङ नगरपालिकाका प्रमुख इबन राई अहिले हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यही सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
जस्तै स्थानीय तहको निर्वाचन भयो, जनप्रतिनिधिको रूपमा यहाँ स्थापित हुनुभएको छ, एक वर्ष भयो कार्यकाल सम्हाल्नु भएको, के के कामहरू गर्नुभयो यहाँले?
अब एक वर्षको अवधिमा हामीले जस्तो सङ्घीय संरचनामा जाँदै गर्दाखेरि तपाईँ मिडियाले, हामी राजनीतिक कर्मीले, विभिन्न बौद्धिक व्यक्तित्वहरूले कि सदियौँदेखि केन्द्रीकृत अधिकारहरू सिंहदरबारमा निहित रहेको अधिकारहरूलाई जनताको घर दैलो तहसम्म पुर्याउने भनेर चाहिँ जुन किसिमको बहस भएको थियो र सङ्घीयताको मर्म पनि त्यही हो। त्यही मर्म अनुसार हामीले यो एक वर्षको अन्तरालमा सबै खाले आधारभूत विकासका चाहिँ आधारभूत प्राथमिकतामा रहेका चाहिँ खानेपानी, विद्युत, सडक लगायत अन्य सामाजिक विकास क्षेत्रहरूको सन्दर्भमा पनि धेरै कुरा हामीले चाहिँ सिंहदरबारको अधिकार स्थानीय तहको निर्वाचनको माध्यमबाट, हाम्रा जनप्रतिनिधिहरूको माध्यमबाट हाम्रो गाउँमा आएको रहेछ, आउन थाल्यो भन्ने खालको अनुभूत गराउने खालका कार्यक्रमहरू हामीले चाहिँ विकास निर्माणकादेखि लिएर सुशासनका कामहरू गर्न थालेका छौँ, त्यो अनुभूत गराउँदैछौँ।
भएको स्रोत साधनको अधिकतम उपयोग गर्ने सवालमा त यहाँले कुरा बताउनु भयो, तर जनताका अपेक्षा धेरै छन् नि, त्यसलाई कसरी सम्बोधन गर्ने?
ठिक हो, जनताको चाहना धेरै छ। अब कतिपय हाम्रो सोच त यान्त्रिक सोच पनि छ, भन्न बित्तिकै सबै कुरा चाहिँ ठ्याक्कै भइहाल्नुपर्छ भन्ने हाम्रो चाहिँ एक खालको मानसिकता छ। तर ती चाहनाहरू राख्नु अस्वाभाविक पनि होइन, किनभने नागरिक भइसकेपछि राज्यको नागरिकले राज्यबाट सबै खाले सेवा सुविधा पाउनुपर्छ, सेवा सुविधाबाट टाढा हुनुहुन्न भन्ने उहाँहरूको चाहना स्वाभाविक नै हो। ठिक छ, र त्यो चाहनालाई पुरा गर्नको लागि हामी हरदम मेहनत गरिरहेको छौँ।
एक वर्षको अवधि भयो, सिक्ने क्रम भइरहँदाखेरि हामीले जे जति कामहरू गऱ्यौँ त्यसको समीक्षा गरेको छौँ, यो कार्य सम्पादनको चाहिँ एउटा चाहिँ विश्लेषण गरेको छौँ। सबै पक्षलाई, विभिन्न राजनीतिक दलहरू, सर्वदलीय सर्वपक्षीयलाई चाहिँ हामीले राखेको छौँ भनेर भन्नुभएको छ। यो बिचमा तपाईँहरूले एक वर्षको अवधिमा गरेको कामबाट के के चुनौती रहेछ जस्तो लाग्छ यहाँलाई?
चुनौतीहरू म भन्दैछु। अब यहाँ पहिलो नम्बरमा त यतिखेर नयाँ संरचना, आवश्यक स्रोत साधनहरूको पहिचान हुन सकेको छैन। पहिचान भएका स्रोत साधनहरूलाई पनि प्रभावकारी वैज्ञानिक ढङ्गले परिचालन गर्नको लागि जनशक्ति छैन। केन्द्रबाट र प्रदेशबाट प्राप्त हुने ऐन कानुनहरू पनि छैन, पूर्वाधारहरू छैन। त्यस्तै कर्मचारीहरूको व्यवस्थापनमा पनि समस्या छ। समस्या जताततै छ, चुनौतीको पहाडमा उभिएका छौँ हामी।
समग्र यो 11वटा वडा रहेको हलेसी तुवाचुङको समग्र विकासका लागि गर्नुपर्ने कामहरू के के हुन्, योजनाका गतिविधिहरू कसरी अगाडि सार्नुहुन्छ?
समग्रमा यहाँनिर गर्नुपर्ने काम यतिखेर यो नगरपालिकाको सन्दर्भ भन्दाखेरि सडकको काम गर्नु छ। सबैभन्दा पहिले हर गाउँ बस्तीमा सडकसँग जोड्न छ र सडकलाई जोडेर गाउँमा बस्तीमा सडकलाई जोडेर मात्रै पनि नगरपालिकालाई समृद्ध बनाउन सकिँदैन। हर सडकलाई आम्दानीसँग जोड्न जरुरी छ। हाम्रो यो नगरपालिकाको प्रमुख पेसा भन्नुहोस्, आम्दानी भन्नुहोस्, कृषि नै हो। कृषिलाई व्यवसाय गर्नु छ, आधुनिक गर्नु छ, वैज्ञानिक गर्नु छ। त्यसो गर्न सकियो भने मात्रै सडकलाई आम्दानीसँग जोड्न सकिन्छ। सडकलाई आम्दानीसँग जोड्न सकियो भने मात्रै यहाँको नागरिकको जीवनमा समृद्धि ल्याउन सकिन्छ, छाउन सकिन्छ। एउटा समस्या त्यो छ। अर्को समस्या हामी कहाँ विद्युतको समस्या छ। यो भर्खरै गठन भएको पहिलो नगरपालिका भौगोलिक हिसाबले अति विकट दूरदराजमा रहेको छ। त्यसो हुनाले गर्दाखेरि यहाँ नेसनल ग्रिड लाइन विद्युतको पनि हामीले विस्तार गर्न छ। दुईटा तिनवटा वडाभन्दा बाहेक विद्युत विस्तार गर्न सकिएको छैन। अब अहिलेको जमाना त विज्ञान प्रविधिको जमाना हो। विज्ञान र प्रविधिसँग नजिक हुनुको लागि अनिवार्य शर्त भनेको इलेक्ट्रिसिटी हो। त्यसो हुनाले गर्दा यसको पनि चुनौती छ, यसको पनि हामीले गुरु योजना बनाइरहेका छौँ। त्यस्तै गरी अर्को समस्या छ खानेपानीको समस्या छ। यो चाहिँ सुक्खा क्षेत्र, जम्मा 11वटा वडा छ। 11वटा वडामा दुधकोसी र सुनकोसीले फेरो मारेको छ। सबै वडाका भूगोलहरू दुधकोसी र सुनकोसीले छुएर बगेको छ। विडम्बना फेरि यहीँ नै हाहाकार छ खानेपानीको। हामीसँग माथिल्लो भेगतिर पानीको स्रोत छैन, सिरकट्टा जस्तो देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि वरिपरि दुधकोसीले र सुनकोसीले फेरो मारे पनि खानेपानीको अभावकै कारणले बसाइँ सर्नुपर्ने अवस्था छ। त्यसलाई समाधान गर्नको लागि नेपाल सरकारले स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा नीति कार्यक्रममै राखेर यसको 7वटा वडालाई सुक्खा क्षेत्र घोषणा गरिसकेको छ र आवश्यक बजेटको व्यवस्थापन पनि गरिसकेको छ। सुक्खा क्षेत्रको अध्यक्ष म आफै पनि छु अनि म आफैले पनि त्यो योजना सञ्चालनको लागि म मेहनत गरिराखेको छु। बेला बेलामा सम्बन्धित निकाय विभागहरूसँग समन्वय गरेर काम गरिरहेको छौँ। पहिलो चरणको टेन्डर लागेर काम करिब करिब 30% काम सम्पन्न भइसकेको छ। त्यस्तै डिस्ट्रिब्युसनको पनि भर्खरै टेन्डर लागेको छ। अब यो सायद अब यही गतिले हामी चाहिँ अगाडि बढ्ने, समन्वयात्मक भूमिका निर्वाह गर्ने र सम्बन्धित माथिल्लो तहका निकायहरूले यसलाई चाहिँ सहयोग गर्ने भने 3 वर्षभित्रमा हामी यो 7वटा वडामा, अबको 3 वर्षभित्रमा 7वटा वडामा एक घर एक धाराको हाम्रो अभियान छ, त्यो सम्पन्न हुनेछ र त्यतिले मात्रै खानेपानीको समस्या समाधान हुँदैन। अब अर्को समस्या छ, 4वटा वडा पनि सुक्खाग्रस्त क्षेत्र छ। प्राविधिक कारणले गर्दाखेरि 4वटा वडा छुट्न गएको छ। त्यसलाई म आफू नगर प्रमुखको पदभार ग्रहण गर्दै गर्दाखेरि पहिलो फाइल नै मैले सदर गरेको छु कि 4वटा वडालाई पनि, साबिकका 4वटा गाविस र वडालाई पनि, हालको वडालाई पनि सुक्खा क्षेत्र अन्तर्गत समावेश गरेर योजनाहरू सञ्चालन गर्नुपर्छ भनेर मैले शपथ ग्रहण गर्दाखेरि फाइल सदर गरेको छु र त्यसलाई चाहिँ सम्बन्धित विभाग र मन्त्रालयमा पनि लिएर जाने काम भइरहेको छ र त्यसलाई यही आर्थिक वर्षभित्र समावेश गरेर त्यसलाई सुक्खा क्षेत्र अन्तर्गत नै सर्वे गर्ने, त्यसको मुहानको पहिचान गर्ने काम पनि भइरहेको छ। र त्यसो हुनाले गर्दाखेरि यो त भयो दीर्घकालीन समस्या समाधानको उपाय। अब अर्को छ अल्पकालीन समस्या, जस्तो अब त्यो 3-4 वर्षसम्म पानी नआइन्जेल भोकै तिर्खै बस्ने कुरा पनि भएन। त्यो हुनाले गर्दाखेरि स्थानीय स्रोत साधनहरू जहाँ छ त्यसको पहिचान गरेर संरक्षण गर्नको लागि पनि नगरपालिकाले नीति निर्माण गरेर लागि परिरहेको छ र विशेष गरी भएका स्रोत साधनहरूलाई अधिकतम उपयोग गरेर, जस्तो यही हलेसीमा पानीको ठुलो हाहाकार थियो, एक बोतल मिनरल वाटर पानीले नुहाउनु पर्ने अवस्था थियो, किन्छु भन्दा पनि पानी किन्न पाउने अवस्था थिएन। त्यसो हुनाले गर्दाखेरि अस्ति हामीले यही हलेसीमै नगरपालिका र विभाग, खानेपानी विभागको चाहिँ समन्वयमा डिप बोरिङ मार्फत खानेपानी सञ्चालनमा ल्याएका छौँ, जसले यहाँको यो बजारको 70% माग चाहिँ समाधान गरेको छ, धानेको छ। र अब यहाँ हामीसँग केही स्थानीय स्रोतहरू, सानातिना स्रोतहरू छन्, ती स्रोतहरूलाई केन्द्रीकृत गरेर वितरणलाई प्रभावकारी बनाएर यही आर्थिक वर्षसम्ममा, नयाँ आर्थिक वर्ष, यही आर्थिक वर्षसम्ममा सबै यहाँका चाहिँ घर, होटल, पसल, व्यावसायिक ठाउँहरूमा चाहिँ हामी एक घर एक धारा खानेपानीको विस्तार गर्ने सोच बनाएका छौँ। यो त भयो हलेसीको सन्दर्भमा। अनि अन्य वडाहरूमा पनि हामीले चाहिँ पाइप खरिद गरेर वितरण गरेका छौँ। कतिपय ठाउँमा स्रोतहरू छ, व्यक्तिको निजी पर्छ, त्यो नगरपालिकाले खरिद गरेर पनि त्यहाँका उपभोक्तालाई पानी खुवाउने काम गरेका छौँ। र जहाँ स्रोत छैन, जहाँ सम्भावना छैन, त्यस्तोहरू ठाउँमा पानी उपलब्ध गराउनको लागि नगरपालिकाले ट्याङ्कर खरिद गरेका छौँ र ट्याङ्करबाट पानी वितरण गर्ने काम सुरु गर्न थालेका छौँ।
पक्कै पनि तपाईँले भने जस्तै भएको स्रोत साधनको प्रयोग त आफ्नो ठाउँमा भएको छ, जनशक्तिको त्यही हिसाबले प्रयोग भएको छ, तर पनि अभाव छन्, जटिलता छन्। यहाँको स्थानीय स्रोत साधनबाट मात्रै समग्र अपेक्षा गरे अनुरूपको विकास सम्भव छैन। अब माथिल्लो निकायसँग चाहिँ के अपेक्षा गर्नुहुन्छ?
अपेक्षा त हर यहाँको विषयलाई सम्बोधन गर्ने मन्त्रालयहरू छ, निकायहरू छ, उहाँहरूसँग हामीले बार बार चाहिँ समन्वय गरिरहेको छौँ। यहाँका सबै खाले समस्याहरूको पहिचान गरिएर ती समस्याको सम्बोधन गर्न गरिदिनको लागि हामीले चाहिँ बार बार आग्रह गरिरहेको छौँ। अब तर अहिलेसम्म त्यस्ता खालको देखिने खालको सहयोग वा नदेखिने खालको सहयोग, कुनै पनि सहयोग प्राप्त भएको छैन। हामीलाई अलिकति विभेद गरे जस्तो महसुस भइरहेको छ।
विकासको सवालमा अघि पनि हामीले प्रसङ्ग उठायौँ कि यो माथिल्लो निकायसँग या त प्रदेश सरकार या सङ्घीय सरकार या त अन्य मन्त्रालयहरूसँगको कुराहरू के के माग गर्नुभएको छ यहाँहरूले, के के चाहिँ होस् केन्द्रबाट चाहिँ आओस् जस्तो लाग्छ यहाँलाई?
अब माथिल्लो निकायसँग अब स्थानीय सानातिना कुराहरूमा त हामी आफै यहाँका बसिराखेका छौँ, काम गरिराखेका छौँ, विज्ञ समूहहरूसँग पनि बसेर चाहिँ छलफल गरिरहेको छौँ। अब अहिले हामीले माथिल्लोसँग निकायसँग, जस्तो प्रदेश सरकार भन्नुहोस्, केन्द्र सङ्घीय सरकार भन्नुहोस्, उहाँहरूसँग चाहिँ हामीले आग्रह गरेको चाहिँ विशेष गरी यी सडक, कतिपय कुरा त स्थानीय स्रोत, हामी पहिलो नगरपालिका भएको हुनाले गर्दाखेरि हाम्रो आन्तरिक स्रोतहरू मजबुत छैन। गत वर्षको भन्दा हामी 4-5 करोड बढी अपेक्षा गरेका थियौँ, हामीले प्रक्षेपण गरेका थियौँ, त्यति धेरै बजेट आउँछ, त्यो आइसकेपछि केही हदसम्म यहाँ जनताको समस्याहरूलाई हामी सम्बोधन गर्न सक्छौँ। यहाँ अघि मैले भने खानेपानीको समस्या छ, सडकको समस्या छ, विद्युतको समस्या छ, यी आधारभूत शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, यी आधारभूत आवश्यकताहरूको चाहिँ केही हदसम्म हामी सम्बोधन गर्न सक्छौँ। केही हदसम्म चाहिँ त्यो चाहिँ समस्याको जुन चाहिँ चङ्गुल छ त्यो चङ्गुलबाट मुक्त गर्न सक्छौँ भनेर हामीले चाहिँ कन्सेप्ट सोच बनाएका थियौँ। तर यही वर्ष 5-5 करोडभन्दा धेरै पैसा कम आएको छ। त्यसो हुनाले गर्दाखेरि अब हामी फेरि पनि अब यो त के भने फेरि पुरानै संरचना, अब हुन त नेपालको इतिहासमा पहिलोपटक राजनैतिक र प्रशासनिक संरचना निर्माण भएको छ, तर यसो हेर्दाखेरि फेरि सबै चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याइयो भनेर भनिए पनि नजानिदो तरिकाले स्थानीय तह माथि आङ्कुश लगाउने काम भइरहेको छ। किनभने बजेट विनियोजन, योजनाहरू पनि वितरणमा एक्सेसको आधारमा, अब पोलिटिकल एक्सेसका आधारमा वितरण गर्ने खालको हो कि भन्ने खालको त्यो चाहिँ झलक देखिन्छ। त्यो कारणले गर्दाखेरि अब सानातिना सबै कुरामा यही संस्कार रहने हो भने अब त यहाँ एउटा 5 लाखको खानेपानीको पाइप योजना संयोजन गर्नको लागि केन्द्रप्रति नै निर्भर हुनुपर्ने अवस्था आउने हो कि भन्ने खतरा चाहिँ छ।
एउटा अर्को महत्त्वपूर्ण सन्दर्भमा प्रवेश गरौँ। यो आफैमा हलेसी तुवाचुङ नगरपालिका, हलेसी यो तीनवटा धर्मको एउटा सङ्गम स्थल पनि हो, आस्थाको केन्द्र पनि हो, तपोभूमिको रूपमा पनि स्थापित रहेको छ। तर यहाँ सरस्वती आएर हेर्ने हो भने विकास र विस्तारका सवालमा, भौतिक पूर्वाधारका सवालमा अभाव छन्, जटिलता छन्, समस्याहरू धेरै देखिएको छ। त्यसलाई कसरी सम्बोधन गर्ने?
अब यो तपाईँको दृष्टिकोणमा कमजोरी, तर हाम्रो दृष्टिकोणमा, हाम्रो नजरमा चाहिँ एकदम रफ्तारमा अगाडि बढिरहेको छ। सायदै आजभन्दा 5-7 महिना अगाडि तपाईँकै टेलिभिजनबाट एउटा रिपोर्ट बनाइएको थियो। त्यो त्यतिखेर बजेको रिपोर्ट र अहिले तपाईँलाई मैले अन्तर्वार्ता दिँदै गर्दाखेरि समग्र हलेसीलाई हेर्नुभयो भने मैले धेरै बोल्न पर्दैन। हामी नगरपालिकाले हलेसीको प्रचार प्रसार व्यवस्थापनको लागि हामी कति लागिरहेको छौँ भनेर त्यही रिपोर्टले धेरै कुरा बोल्छ। र अब अझ व्यवस्थित गर्नको लागि वास्तवमा तपाईँले भन्नुभयो आज चाहिँ हलेसीको एउटा विशेष किसिमको गरिमा छ, संसारमा कहीँ पनि त्यस्तो छैन। यहाँ तीनवटा धर्मको सङ्गम स्थल हो। सङ्गम स्थल मात्रै पनि होइन, संसारले यहाँबाट केही पाठहरू सिक्नुपर्ने हाम्रो संस्कार पनि छ हलेसीमा।
त्यो भनेको धार्मिक सद्भाव, धार्मिक एकता, धार्मिक सहिष्णुता, सबै धर्मको मान्छे, किराँत, बौद्ध, हिन्दू तिनै धर्मको मान्छेले एउटै भगवानलाई आफ्नो आफ्नो परम्परा संस्कार अनुसार मान्ने पुज्ने चलन छ। सायद बिरलै होला संसारमा यो हामीसँग, यो हाम्रो सम्पत्ति हो। यसको व्यवस्थापन गर्नको लागि हामीले चाहिँ बृहत्तर गुरु योजना बनाइरहेको छौँ, जसका लागि नगरपालिकाको अगुवाईमा हामीले चाहिँ एउटा कार्यदल बनाएको छौँ। त्यो कार्यदलको अध्यक्ष म आफै छु। त्यसमा चाहिँ स्वतन्त्र विज्ञ बौद्धिक मान्छेहरू, जो चाहिँ धर्म सम्बन्धीका ज्ञाता मान्छेहरू, इतिहास, संस्कृति, पर्यटन सबै विषयमा दखल राख्ने नेपालकै प्रतिष्ठित मान्छेहरूको समूह एउटा बनाएका छौँ हामीले।
त्यो गुरु योजनाले चाहिँ के के कुरालाई समेट्छ, के के छ त्यसको?
गुरु योजनाले यहाँको बजार, यहाँको व्यवस्थापन, यहाँका मन्दिर, अहिले तपाईँ चाहिँ मन्दिर हामी आउनुभन्दा अगाडि र अहिले पनि केही हदसम्म नजानिदो तरिकाले चौतर्फी अतिक्रमणको शिकार भएको छ मन्दिर। यतिखेर हेर्दाखेरि हलेसी मन्दिर 26 रोपनी 2 आना मात्रै हामी पाउँछौँ। यतिले मात्रै हलेसी मन्दिरको प्रचार प्रसार व्यवस्थापन, अघि हामीले कुरा गऱ्यौँ, यो मन्दिरको जुन गरिमाको कुरा छ, जुन संसारभरिको ख्याति प्राप्त गरेको मन्दिर छ, यो मन्दिरमा फेरि मान्छेको फ्लो पनि पर्यटकहरूको र चाहिँ धार्मिक पर्यटकीय मान्छेहरूको उत्तिकै फ्लो छ, त्यसले यसले धान्न सक्दैन। त्यो हुनाले गर्दाखेरि हामी गुरु योजनाका माध्यमबाट अलिका चाहिँ यो चाहिँ देवभूमि हो, तपोभूमि हो। यहाँ हामी पढ्ने गर्छौँ, सुन्ने गर्छौँ, इतिहासहरू हेर्ने गर्छौँ। गुरु पद्मसम्भवले बुद्धत्व प्राप्त गरेको ठाउँ, भगवानले चाहिँ यहाँ गरेको ठाउँ, तपस्या गरेको ठाउँ, किराँतीहरूको आदिम भूमि हो, यो उत्पत्तिको भूमि हो। त्यो भएको कारणले गर्दाखेरि यसलाई देवभूमिकै रूपमा, तपोभूमिकै रूपमा यसो हेर्दै गर्दाखेरि कम्तीमा हामी के चाहन्छौँ भने 1 किलोमिटर वरिपरिदेखि नै यसलाई चाहिँ कोर गुरु योजना लगाएर यसको धार्मिक र पर्यटकीय महत्त्व अझ झल्किने खालको चाहिँ गुरु योजना निर्माण गर्नको लागि लागिरहेको छौँ।
हामीलाई अन्त्यमा यो बताइदिनुहोस् कि यो टिमवर्कको कुरा गर्छौँ, किनभने एक्लै व्यक्तिले गरेको या त एउटा मात्रै निकायले गरेको काम सफल हुन सक्दैन। तपाईँको नेतृत्वमा नगरपालिका पदाधिकारीहरू तपाईँहरू हुनुहुन्छ, नगरपालिकामा भएको कर्मचारीहरू हुनुहुन्छ अथवा चाहिँ स्रोत साधनहरू छ, यसको पूर्ण प्रयोगको लागि विकासका गतिविधि बढाउनको लागि अन्य विपक्षी दलका नेताहरू, अन्य राजनीतिक दलका नेताहरू र सामाजिक पक्षसँग एउटा नगरपालिकाको नगर प्रमुखको हिसाबले के अपेक्षा गर्नुहुन्छ?
म बार बार भन्ने गर्छु, मेरो कार्यपालिकाको सदस्यहरूलाई भन्ने गर्छु, नगरसभाका सदस्यहरूलाई भन्ने गर्छु, निर्वाचन एउटा प्रक्रिया मात्रै हो। प्रक्रियाबाट हामी कोही इलेक्टेड भयौँ, कोही हार्यौँ, र यो सबै खाले नेतृत्व, यो सञ्चालन गर्ने काम इलेक्टेड बडीले मात्रै गर्ने होइन। किनभने धेरै मान्छे त इलेक्टेड बडीभन्दा बाहिर पनि बसेको छ भने हामी सबैको सङ्कल्प नगरपालिकालाई समृद्ध बनाउने छ। त्यो समृद्ध नगरपालिका बनाउने सङ्कल्प पुरा गर्नको लागि बाहिर ठुलो तब्का रहेको छ, ती सबैसँग समन्वय गरेर मात्रै जान सकिन्छ। अहिले त हेर्नुहोस्, विज्ञान र प्रविधिको पुस्ता छ, युग छ, धेरै पढे लेखेका पुस्ताहरू बाहिर बसेर हामीले गरेको कामको एक एक उनीहरूले चाहिँ हिसाब किताब गरिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी अहिलेसम्म सायदै अरू पालिकाले के गरेको छ थाहा छैन, हामीले त बार बार सबै दलका हामीसँग चुनावमा चाहिँ लड्ने साथीहरूदेखि लिएर बाहिर बसेका बौद्धिक समूहहरूसँग छलफल समन्वय गरेर समग्र नगरपालिकालाई कसरी समृद्ध बनाउने भन्ने विषयमा सर्वदलीय सर्वपक्षीय छलफल गरिरहेको छौँ। र अघि मैले गुरु योजना कुरा गर्दै थिएँ, गुरु योजनामा पनि सबै दलका मान्छेहरूलाई समेटेर बनाएको छु। अनि त्यो बनाएको समितिलाई काम गर्नको लागि आवश्यक सल्लाह सुझाव निर्देशन दिनको लागि पनि माननीयहरूलाई सल्लाहकारका टिममा राखेका छौँ। र म पटक पटक अस्ति यही वर्ष मैले 3 पटक चाहिँ सर्वदलीय सर्वपक्षीय भेला राखेँ, जो चाहिँ एमाले माओवादी निकट चाहिँ अहिले त नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहुन्छ, अनि सङ्घीय समाजवादी, अनि त्यतिकै स्वतन्त्र र बौद्धिक मान्छे सँग बसेर चाहिँ समग्र नगरपालिकालाई समुन्नत समृद्ध कसरी बनाउन सकिन्छ र हामीले गरेको यो वर्ष दिनमा हामीले गरेको काम कति ठिक रह्यो, हामीले कति राम्रा काम गऱ्यौँ, हामी कहाँ चुक्यौँ, हाम्रा भएका कमी कमजोरीहरूलाई चाहिँ कहाँ सुधार गरेर लाने, हामी कहाँ गलत रहेछौँ र ठिक के काम गऱ्यौँ, गलत के कारणले भयो, त्यसलाई पत्ता लगाएर अब सही काम कसरी गर्न सकिन्छ भनेर सायदै मैले मसँग चुनावमा लड्ने मेरा प्रत्याशी साथीहरूलाई हारेको अनुभूत हुन दिएको छुइनँ। हरेक उहाँहरूसँग योजना प्लानिङ गर्दाखेरि उहाँसँग छलफल समन्वय गरेर महत्त्वपूर्ण मिटिङमा म उहाँहरूलाई बोलाएरै गरिराखेको छु। र मैले भन्ने गर्छु, चुनाव जित्नेहरूले मात्रै यो मुलुक चलाउने होइन, यो समाज चलाउने होइन, हार्नेहरूको पनि सहयोग चाहिन्छ। त्यत्तिकै तब्का बाहिर बौद्धिक समूहहरू छन्, उहाँहरूको पनि साथ सल्लाह सहयोगमा मात्रै यो हामी सबैले चाहिँ यसलाई समृद्ध बनाउन सकिन्छ भनेर सबैसँग कोअर्डिनेसन गरेर गरिरहेको छ।
हस् त एबिएन खबरको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासा भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबिएन खबर। नमस्कार।